दाँतको समस्या लिएर राजधानी पुगेकी थिइन् मगर, जीप दुर्घटनामा आमा छोरीकै गयो ज्यान, वडाध्यक्ष पनि रहेनन्। बागलुङ प्रहरीलाई बिहान एक फोन आयो जसमा भुखानीमा जीप दुर्घटना भएको र 3 जनाको मृत्यु भएको खबर थियो। खबर गर्ने जीप चालक प्रेम पुन थिए, जसले यसभन्दा बढी जानकारी दिन सकेनन्। उनी आफै गम्भीर थिए। घटनास्थलमा सेना र प्रहरीको टोली पुग्यो। जीप सरकारी थियो। परिचय खुल्ने एउटा परिचय पत्र फेला पर्यो, जसबाट रा 1 झ 200 नम्बरको सरकारी जीप रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकाको रहेको खुल्यो र दुर्घटनामा मृत्यु हुने 3 जना मध्ये एकजना गाउँपालिकाकी उपाध्यक्ष 33 वर्षीय भुपेन्द्रा बुढा मगर थिइन्। दुईजनाको शनाखत हुन सकेन। गाउँपालिकाका अध्यक्ष पुनिराज घरतीसँग सोधपुछ भयो। एकजना उपाध्यक्ष मगरको 61 वर्षीय आमा गोपीमाया बुढा मगर रहेको खुल्यो। अर्का एकजना वडा नम्बर 2 का अध्यक्ष करिब 40 वर्षीय जसबहादुर श्रीपाली थिए। तिनैजनाको घटनास्थलमै मृत्यु भएको थियो। चालक भने गम्भीर अवस्थामा भेटिए। उपचारको लागि उनलाई धौलागिरी अस्पताल लगियो, तर उपचार सम्भव नभएपछि काठमाडौँ रेफर गरियो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत समीर गिरीसँग हामीले गरेको कुराकानी अनुसार उपाध्यक्ष भुपेन्द्रा भदौ 18 गते मंगलबार आमालाई लिएर उपचारको लागि काठमाडौँ हिँडेकी थिइन्। सँगै भुपेन्द्राको दाँतको जाँच पनि थियो। केही दिन अगाडि उनले दाँतको उपचार गरेकी थिइन्, तर निको हुनुको सट्टा बढी दुख्न थाल्यो। त्यसकारण काठमाडौँमा राम्रो डाक्टर कहाँ देखाउने र आमाको पनि स्वास्थ्य जाँच गर्ने भन्दै उनले छुट्टी लिएकी थिइन्। यता एक दिनपछि पालिकाकै वडा नम्बर 1, 2 र 3 का अध्यक्षहरू योजना माग गर्न काठमाडौँ पुगे। उपचारको लागि एक हप्ता बढी लाग्यो। यसपछि भुपेन्द्राले फोन गरेर बिहिबार फर्कने जानकारी गराएको अध्यक्ष घरतीले सम्झिए। उनका अनुसार उपचार सकेर भदौ 27 गते बिहिबार फर्कने भन्दै जानकारी गराउनु भएको थियो। 2 नम्बरका वडाध्यक्षसँग पनि बेलुकी 9 बजेतिर कुरा भयो। उहाँले उपाध्यक्ष ज्यूसँग आफू पनि आइरहेको जानकारी गराउनु भएको थियो। 1 र 3 का अध्यक्षहरू भने अर्कै सवारी साधन लिनु भएको रहेछ। तर शुक्रबार बिहान मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको गलकोट नगरपालिका वडा नम्बर 2 को भुखानीमा उपाध्यक्ष सहित 3 जनाको मृत्युको खबर पालिकामा पुग्यो। उपचार गराएर घर फर्कदै गरेका उपाध्यक्ष, उनकी आमा र जनताको समस्या लिएर गएका वडा नम्बर 2 का अध्यक्षको मृत्युको खबरले आफूहरू मर्माहित भएको अध्यक्ष घरतीले बताए। कल्पना बाहिरको दुर्घटना भयो। उनले भने, गाउँपालिकाले 2 जनप्रतिनिधि र परिवारका सदस्य गुमाएको छ। चालक निदाएका कारण जीप दुर्घटनामा परेको हुन सक्ने अनुमान छ। दुर्घटनामा ज्यान गुमाएका उपाध्यक्ष मगर र वडाध्यक्ष श्रीपाली 2079 को चुनावमा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार भई निर्वाचित भएका थिए। मगरको एक करिब 9 वर्षको छोरा छ। श्रीपाली पनि विवाहित हुन्।